हेलो नमस्ते फ्यापल जोहर, welcome to my blog. साथी हो, अनि यति बेला चाहिँ म मैनाबारीको है कैँजली बस्तीमा छु, जाँदैछु। अनि पुरा गर्मी छ यहाँ, हेर्न सक्नुहुन्छ। म चाहिँ सेन्डो गन्जी र हाफ प्यान्ट लगाएर हिँडिरहेको छु। अनि यहाँ गाई चाहिँ हेर्नुहोस्, यो प्राइमेरी स्कुल हो कैँजली बस्तीको। यहाँ चाहिँ हामी बच्चा हुँदाखेरि पढेको यही स्कुलमा हो। एकदम मिस गर्छु साह्रै। अनि को को हुनुहुन्छ उहाँले पनि मिस गर्नुहुन्छ होला यो स्कुल देखेर चाहिँ। यो चाहिँ प्राइमेरी स्कुल हो हाम्रो। अनि हामी चाहिँ जाने, म चाहिँ छु, अमित पनि छ पछाडि, अमित र म चाहिँ जान्छौँ। अनि हामी सिधै यो बाटो जाने, उहाँ अगाडि एउटा लोज होमस्टेहरू बनिँदैछ अरे। अनि त्यहाँ चाहिँ म एक्सप्लोर गर्न चाहन्छु तपाईँहरूलाई है। आइज छिटो आइज। अनि पुरै गर्मी, पानी त बिहान पानी पर्थ्यो, अनि पानी परेर चाहिँ रहेर चाहिँ म पनि निक्लिएको एकछिन। यहाँ सेन्डो गन्जी लगाएर एकदमै गर्मी छ। साइकल लिएर हामी चाहिँ एकदम मतलब गाउँ घुम्नु साइकलमा मजा आउँछ नि त है, आरामले देखि यस्तो छ गाउँघर यहाँको चाहिँ कैँजली बस्तीको। के हो बिजी भएछ त फोनमा? यसरी जान्छ हामी चाहिँ, यहाँ हेर्नु सक्नुहुन्छ।
कहाँ बिजी हो, फोन आएको थियो।
हँ?
फोन आएको थियो हौ साथी।
अनि ऊ चाहिँ मेरो पार्टनर है, एकदमै साथ दिन्छ जम्मै, हमेसा जहाँ पनि जाँदाखेरि जाउँ भनेपछि एकपल्ट लु नि त जाउँ भनिहाल्छ ऊ चाहिँ। खोइ हाई त भन्दैन हौ।
हाई।
यो चाहिँ अमित बाँसतोला, बाँसतोला हो, बाहुन हो। के भन्छ अरे डायलग भन् त, बाहुनको डायलग के अरे?
बाहुनको डायलग सुन्नु हुँदैन।
भन्दैन हौ एकपल्ट।
ए छोरी।
यस्तै हो, एकदम मजा गरिरहन्छ हमेसा। अनि यहाँ चाहिँ राधाकृष्ण मन्दिर छ यहाँ। यो चाहिँ कैँजली बस्तीको राधाकृष्ण मन्दिर हो यो चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, अगाडि पहाड देखिँदैछ है भुटान, छिमेकी राष्ट्र हाम्रो। अनि यहाँ रहेछ फेरि चर्च, एउटा चर्च छ यहाँ। नजारा हेर्नुहोस् गाउँको, कैँजली बस्ती गाउँको यस्तो छ नजारा। के छ यहाँ? यहाँ चाहिँ यो कैँजली बस्तीको चर्च हो यो चाहिँ। सायद यहाँ केही प्रोग्राम हुनेवाला छ क्या, पुरा पेन्डलहरू उयो गर्दैछ नि यहाँ। यो चाहिँ हो डिलर सप, हामी चाहिँ यहाँबाट रासन लाने गरेको छौँ। यही हो हाम्रो डिलर सप, कैँजली बस्ती आउनुपर्छ हामीलाई चाहिँ। अनि यहाँ चारकुने बाटो छ है, यो बाटो चाहिँ यता जान्छ पारी लाइन। यहाँ के अरे यो बाटो पारी लाइन, यो सिधा चाहिँ कहाँ जान्छ?
4 माइल
भुटान सुब्बा लाइन डाँडा गाउँ।
सुब्बा लाइन।
यता जान्छ दसले देवीथान। अनि हामी आएको यो बाटो मैनाबारीबाटै। अनि अब हामी लाग्ने पर्छ यता लेफ्ट साइडमा, हामी चाहिँ देवीथान जाने। त्यहाँ अलिकति लोजको म देखाउँछु तपाईँलाई। यो चाहिँ साथी देवीथान जाने बाटो है यहाँको। यस्तो छ, राम्रै छ बाटो चाहिँ, पक्काको बाटो छ, राम्रै छ। अनि मौसम हेर्न सक्नुहुन्छ यस्तो छ, धुम्मा परेको छ, पानी पर्ला जस्तो पनि हुँदैछ, हावा पनि चल्दैछ। गरम त्यति छैन, त्यही पनि म चाहिँ अब सेन्डो गन्जीमा हिँडेको। म चाहिँ यहाँ वाइट टी सर्टमा क्या सुप्रिमको टी सर्ट लगाएको थियो, ब्रान्डेड।
ब्रान्डेड मान्छे, मान्छे ब्रान्डेड अनि।
ब्रान्डेड। हँ? यस्तो छ नजारा यहाँ हेर्न सक्नुहुन्छ, पहाड, वाउ, भुटान हाम्रो छिमेकी राष्ट्र। कति दामी छ है, कस्तो दामी देखिन्छ होइन खेतहरू। आमामा। जाउँ जाउँ। वाउ। यता पनि खेत छ, यता पनि खेत छ, अगाडि पहाड छ। एकदम दृश्य चाहिँ एकदमै मनोरम भनिन्छ नि, कस्तो दामी छ यार।
देवीथान। अरू के भयो, देवीथानमा आज म फर्स्ट टाइम जाँदैछु। बन्नेदेखिको गएकै छुइनँ।
बनिएको होइन त देवीथान त के छ, देवीथान त अलरेडी छ देवीथान, त्यहाँ चाहिँ लोज चाहिँ होमस्टे बनिँदैछ अरे।
त्यहाँ होमस्टे चाहिँ बन्दैछ।
त्यो चाहिँ हेर्नु गएको हामी है।
मन्दिर बनाएपछि चाहिँ म गएको छुइनँ नि त पहिले।
ए।
मन्दिर त बनाएको छ नि त त्यहाँ। त्योभन्दा पछाडि चाहिँ गएको छैन।
अझै हामीलाई कति 500 मिटर जानुपर्छ नि। गाउँको नजारा यस्तो छ, यहाँको घर गाउँहरू। दिपाको घर ऊ त्यो हो, दिपाको ऊ रातो टिन छ नि, दिपाको घर हो त्यो। अनि साथी म चाहिँ यहाँ है, यो 12 ज्योतिर्लिङ्ग मन्दिर हो यहाँ चाहिँ कैँजली बस्तीको। अनि यहाँ चाहिँ केही सायद प्रोग्राम हुँदो रहेछ, ए प्रोग्राम रहेछ, एक सायद केही प्रोग्राम हो रहेछ। वाह दृश्य यार क्या देखिन्छ, आमामा कस्तो दामी दृश्य। यो पछाडिको जुन देख्नु बरगाछ पिपल गाछ छ, यो 12 ज्योतिर्लिङ्ग कैँजली बस्तीको एउटा मन्दिर छ। अनि यहाँ चाहिँ आज केही प्रोग्राम रहेछ सायद। अनि बाटो यस्तो छ, एकदमै राम्रो बाटो छ, त्यस्तो यो केही खराबी छैन बाटोमा चाहिँ। गाइज, यो चाहिँ महावीर लाइन भनिन्छ यसलाई। यहाँ चाहिँ अलिकति दुई चारवटा घरहरू छ छेउछेउमा। महावीर लाइन भनेको चाहिँ किन कारण त यहाँ चाहिँ एउटा त्यो जुन चाहिँ अघि प्राइमेरी स्कुल देखाएँ नि, त्यहाँ चाहिँ त्यो यहीँको यही घर यही गाउँको महावीर सर थिए है, महावीर पाहान। उहाँ चाहिँ अहिले सायद बित्नुभयो अहिले चाहिँ। अनि उहाँको घर यहीँ हो, अनि त्यही भएर चाहिँ महावीर लाइन भनेको रहेछ। यहाँ चाहिँ राम्रै छ जग्गा। यहाँ स्कुल रहेछ, प्राइमेरी स्कुल। पहाड त मलाई खालि पहाड मात्रै मन पर्दछ यहाँको त। यहाँ चाहिँ यस्तो छ, सायद यतै यता कता घर थियो अरे, अहिले त उता बनाइरहेछ, मैनाडीमा बनाएको छ। अनि पहिला चाहिँ यहीँ थियो र, अनि त्यो भएर चाहिँ म महावीर लाइन भनिँदो रहेछ यो गाउँलाई चाहिँ। यस्तो छ यहाँको नजारा। यहाँ एउटा प्राइमेरी स्कुल छ। अस्ति यहाँ सरहुल पूजा के भएको थियो सायद यहाँनिर यो ग्राउन्डमा। यो चाहिँ अब अगाडि बढ्ने, यहाँदेखि अलिक अगाडि जाने, अनि त्यहाँ कहाँ लोज बनिँदैछ अरे त्यहाँ जाने, अनि हामी त्यहाँदेखि अनि लास्टमा मन्दिर पुग्ने। त्यहाँ पञ्चकन्या माताको मन्दिर छ, त्यहाँ गएर फर्किने हामी चाहिँ घर। अनि गाइज, यो चाहिँ हो जुन चाहिँ लोज बनिँदैछ त्यो बाटो जान्छ, यो बाटो जान्छ रहेछ। अनि अगाडि चाहिँ लोज बनिएको छैन सायद, जेसिबीहरूले कामहरू चल्दै रहेछ यहाँ चाहिँ। म देखाउँछु अगाडि गएर अलिकति। बाटो एकदम ठिकठाकै छ, राम्रो यहाँ चल्छ है यो लोज बन्यो भने चाहिँ नि चल्छ नि, दामी जग्गा छ नि त यहाँ। राम्रो प्लेस। यता सायद के अरे पञ्चकन्या मन्दिर पनि छ, उता पहाड एलडीको टी गार्डन छ, सायद जङ्गल पनि छ फेरि है, राम्रो हुन्छ। यहाँ चाहिँ अब चल्दै कामहरू चाहिँ चल्दै रहेछ यहाँ। यो चाहिँ अगाडि देख्नुहुँदैछ अलिकति, यो चाहिँ सफाहरू गर्छ जेसिबीले। यहाँ चाहिँ ठुलो लोज बनिन्छ अरे, दुईवटा बनिन्छ भन्ने सुनेको थिएँ मैले। यहाँ चाहिँ काम चल्दै रहेछ गाइज, यही हो। यहाँ चाहिँ ठुलो लोज बनिन्छ यहाँदेखिको यो कुनासम्म पुरै। अनि अगाडि भुटान पहाड देखिन्छ, यता पञ्चकन्या माताको मन्दिर छ। अनि यहाँ चाहिँ काम भर्खरै सुरु भएको छ सायद है, काम चलिरहेछ, जेसिबी चलिरहेछ। अब हामी चाहिँ फर्किने, सिधै जाने भयो पञ्चकन्या माताको मन्दिर यहाँ अगाडि छ। गरम पनि भयो, थाकिहाल्छ साइकलमा। कता गयो जाउँ जाउँ। अब यो बाटो चाहिँ हामी यस्तो लाग्नु पर्यो पञ्चकन्या माताको मन्दिर, माताको दर्शन गर्ने नि त है, आएर त गर्नुपर्छ। यहाँ छेउमा आइपुगेपछि त गर्नै पऱ्यो नि त माताको दर्शन। एकदमै जङ्गल भन्नु हुँदैछ होला, जङ्गल त होइन, यहाँ गाउँै छ, यो गाउँै हो। अगाडिपट्टि चाहिँ यो माथि देख्नुहुन्छ, यो चाहिँ टी गार्डन छ यहाँ अगाडि, एलडी जयन्ती टी गार्डनको यहाँ चियाबारी छ। यो बाटो चाहिँ छेउछेउ भएर जङ्गलको छेउछेउ, मतलब यो यता चाहिँ जङ्गल छ, यता चाहिँ गाउँ हो। अनि यहाँबाट चाहिँ हामी यस्तो जाने, अगाडि माता पञ्चकन्या माताको मन्दिर छ, त्यहाँ गएर दर्शन गर्ने। अनि हामी फर्किने घरतर्फ। यो के बनिन्छ फेरि, के चाहिँ यहाँ हो है, केही हो होला, यहाँ पुरा गार्डन टाइपको बनाएको छ कि। यस्तो छ। यो बाटो एलडी पनि जान सकिन्छ यतापट्टि। हामी घुम्ने यस्तो, आहा सरर जान्छ यार, ठन्डा लाग्यो अब। पसिना त जोड निक्ल्छ मलाई त पसिना त। हामी चाहिँ पुग्नु आँट्यौँ पञ्चकन्या माताको मन्दिर यहाँ अगाडि छ। यहाँ हेर्नुहोस्, यो चाहिँ जरुवा पानी हो, यो यहाँबाट आउँछ नि त। सो फाइनली हामी चाहिँ पुग्यौँ पञ्चकन्या माताको मन्दिर, कैँजली बस्ती देवीथान भनिन्छ यसलाई। यो हो, यहाँ मन्दिर छ, माथि गएर देखाउँछु। जाउँ जाउँ दर्शन गरौँ माताको। यहाँ अलिकति धारा छ है, पानी नै छैन हल्का छ। यो हो पञ्चकन्या माताको मन्दिर। यस्तो उकालो चढ्नुपर्छ अलिकति। यहाँ चाहिँ पहिले पनि देख्नु भएको थियो होला भिडियो त। यहाँ चाहिँ काम, यहाँ पनि काम चल्दैछ। यहाँ चाहिँ पुरै बाउन्ड्री त गरेका छन्, अब आउने साल चाहिँ पुरा कम्प्लिट हुन्छ होला। यहाँ पनि ठुलो मन्दिर बनिन्छ।
हामी चाहिँ माताको दर्शन गऱ्यौँ, अब घरतिर लाग्ने है। यहाँ कमिला पुरा रहेछ हौ, कमिलाले टोक्यो पुरा खुट्टाभरि। यहाँ हेर्न सक्नुहुन्छ, यो माथि चाहिँ एलडीको बगान छ, चिया बगान। माथि जाने, माथि एकैपल्ट देखेर हेरौँ न घुमेर। यो बाटो छैन कि छ? जाउँ त, जाउँ हामी माथि गएर एकपल्ट देखाउने। बाटो यता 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 माथि, यो त घुम्ने जग्गा हो। यता यताबाट जाउँ न, यताबाट यो माथि जाउँ न, जाउँ। यहाँको माथिको दृश्य देखाउँछु बगानको। आम्मामा, कति डाउनमा आयौँ, कति माथि आयौँ, कति माथि आयौँ। आइया ओ ए झन्डै लड्यो, झन्डै चिप्लिन।
म यहाँ डराइ डराइ चढ्दैछु।
झन्डै लडेको म त।
जता समाति समाति आउँछ।
गाई चाहिँ एउटा कुरा छ, यो यसको उपाय बताइदिनु यसो केसै छैन त, शेष भयो त। उपाय बताइदिनु केही कमेन्ट गर्नु।
आदिवासी हेयर ओइल होला।
आदिवासी हेयर ओइल।
त्यो चाहिँ लगाउँदिनँ म। त्यो चाहिँ लगाउँदिनँ म।
छैन त, शेष भयो झरेर त्यस्तो। ल कहाँ बगान छ? ए छैन त यता, यहाँ छैन त।
कहाँ जङ्गलमा?
त्यो बाटो जानु पर्यो, उता बाटो चाहिँ। यो त यस्तो ल पहाडमा पो आयौँ त झन् साह्रो। म त बगान पो होला भने अगाडि चाहिँ बगान छ।
उता हो यो?
खोइ कुन त? हँ होइन होइन। आमामा यस्तो दृश्य छ यहाँबाट। त्यो बाटो जाउँ न, उहाँबाट चाहिँ जाउँ, त्यहाँबाट बगान निक्लिन्छ त्यहाँ चाहिँ।
ए, के घाँस हौ?
हँ?
घाँस लानुपर्छ यो?
खोइ घाँस?
ए?
हे होइन।
माइतमी लहरा।
कहाँ हो? होइन।
काली लहरा हौ।
पछाडि आउनु, पछि आएर लानु। ए घाँस पो लाने, घाँस लाने भन्छ, घाँस यहाँ आएर। ला के हो यो?
खोइ।
यो जुगा जुगा आया यो जुगा अलिकति पहाड चढेको जुगा टाँसिहाल्दो रहेछ। हट। आम्मा। उफ। आस्ते आस्ते आस्ते। आम्मा चिप्लिन्छ त। आस्ते नै। ए ए खुट्टा पुरा चिप्लिँदैछ मेरो त। पानी परेर भिजेछ नि त माटो है।
माटो भिजेछ म त।
ले बामी सर्दैछ, बामी सरी सरी है। यस्तो कहिले त्यति पहाड गएको छैन नि त, पहाड चढेको छैन नि त। यहाँ त सानो पहाड छ, त्यही पनि हामीलाई कस्तो।
पानी परेर चिप्लो न चिप्लो छ, तर पहाड चढेको।
ए आम्मामा, यति माथि गएर आयौँ हौ हामी त। ए गयो गयो, ए झन्डै गएन, झन्डै गएन। हँ? होइन होइन, तल तल उहाँ जाउँ, पहिले तल जाउँ। अगाडि छ बाटो एउटा, यहाँबाट जानु सकिन्छ। अँ यहाँबाट पनि जान्छ।
कहाँ, यहाँबाट?
अँ अँ त्यो जाउँ, त्यो बाटो जाउँ न। आइया। अब चाहिँ हामी यो बाटो अगाडि एउटा बाटो छ, त्यो बाटो जाने हेर्ने, त्यहाँ चाहिँ बगान निक्लिन्छ तर। अँ आइया घुँडा दुख्यो। या यो यहाँको मन्दिरको यहाँको दैलोहरू कसले भत्काएको? यो सबै यहाँ छ त, यी दैलोहरू सबै भत्काएको यहाँ अगाडिको। यहाँको यहाँ पहिले दैलो थियो यहाँनिर, यो सबै यहाँ भत्काइरहेको छ। ल हामी चाहिँ यो बाटो अब लाग्ने अगाडि, त्यहाँबाट अगाडि निक्लेर चाहिँ चियाबारी देखिन्छ होला एलडीको, त्यहाँ जाने है। आमामा पसिना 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 भयो। खोइ बाटो कता गएछ? आम्मै हौ आम्मै, कता घुमेछ हौ? यतै हो।
मलाई
सेन्डो गन्जी हाफ प्यान्टमा आउँदैन, यस्तो पसिना पसिना भयो। यता रहेछ बाटो। एकपल्ट यहाँनिर पोहोर परार साल आउँदाखेरि सागर भाइ यहाँबाट चिप्लेर लडेको थियो। यहाँबाट लडेर उयो गाछमा अड्केको। यो बाटो आउँदै थिएन, चिप्लेर यहाँबाट चढ्यो, चिप्ल्यो, यहाँ अड्केको। अँ, त्यो यही हो, यहाँको हो। आम्मामा, पसिना पसिना भयो। ए, बगान निक्लियो। यो चिया बगान हो, एलडीको जयन्ती। यहाँ हामीले एकपल्ट त्यो म्युजिक भिडियो पनि यहाँ सुट गर्थ्यौँ एकपल्ट। यहाँनिर त्यो भाइ मनोज थिएन, त्यसको भिडियो यहीँ नै गरेको लास्ट सिन। यो चियाबारी एलडीको यस्तो छ नजारा। थाकियो पुरा। आम्मो, कति माथि आयौँ हामी त।
बगानको त्यो झ्याप्ले कपाल होला।
यहाँ भाइ हौ। यहाँ हेर्नुहोस्, अघि हामी त्यो बाटो आएको उताबाट, त्योबाट यस्तो आएर उता गएको थियौँ। दृश्य हेर्नुहोस्, आम्मा, कति माथि हामी। खेत, गाउँ, ऊ लालपुल देखिन्छ अलिअलि अलिअलि देखिया, त्यो कलर गरेको छ, व्हाइट कलर हो, पराको हेर त, लालपुल हो।
ऊ त्यो?
अँ, लालपुल हो त्यो। यस्तो छ नजारा यहाँ टी गार्डन यो चाहिँ।
जाउँ अहिले चिप्लिने होला फेरि।
जाउँ फर्क्यौँ।
ल, यस्तो पो दुख्यो
ल, मेरो पुरा दुख्यो घुँडा। इ, के के यो जुगा टाँसिएर। पसिना पसिना भयो म त। यो बाँसहरू कहाँबाट आएको यो बाँस? जरुवा? आम्मामा, घुँडा फिला पो दुख्छ, फिला। ने? घुँडादेखि माथि फिला दुख्यो। आम्मामा, पसिना हेर। फेरि झर्नुपर्छ, झर्नु उका ओह्रालो झर्नुपर्छ हामीलाई फेरि। ल त गाइस, हेर्दै गर्नु ल। ल गाइस, हामी चाहिँ अब फर्केको है, थाकेँ पुरा, माथिबाट हिँड्नै सकेको थिएन। अब भिडियो कस्तो के लाग्यो है, प्रतिक्रिया जनाउनु होला। अहिलेसम्म फेसबुकमा फलो गर्नु भएको छैन, फलो गरिदिनु होला। युट्युबमा पनि जान्छ मेरो भिडियो, सब्सक्राइब गर्नु भएको छैन, लिङ्क पठाइदिन्छु म, सब्सक्राइब गरिदिनु होला। पञ्चकन्या माताको दर्शन पनि गरियो, खुसी लाग्यो, थाकियो पनि, पसिना पसिना भयो, घुँडा दुख्यो, जुगाले पनि टोक्यो है। अब चाहिँ हामी घरतर्फ लाग्ने, अनि यतैबाट जानुपर्छ होला हौ, यही बाटो जाने। यो बाटो पनि छ, यता पनि छ बाटो, यो बाटो चाहिँ हामी जाने हो फेरि। ल, ल, भिडियो कस्तो लाग्यो अब पत्याउनु होला। भोलि फेरि नेक्स्ट भिडियोमा फेरि भेटौँ ल। तपाईँसँगलाई टेक केयर, बाई बाई।